أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
عبس وتولى.
उसले रुखापन गरे र मुख फर्काए।
أن جاءه الأعمى.
उनी नजिक अन्धो व्यक्ति आयो भनेर।
وما يدريك لعله يزكى.
हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिमीलाई के थाहा ऊ सुध्रन्थ्यो कि?
أو يذكر فتنفعه الذكرى.
अथवा उपदेश ग्रहण गर्थ्यो र त्यस उपदेशले उसलाई लाभान्वित पार्थ्यो होला।
أما من استغنى.
तर जसले वास्ता नै गर्दैन।
فأنت له تصدى.
त्यसतर्फ तिमी पुरा ध्यान दिन्छौ।
وما عليك ألا يزكى.
जबकि यदि ऊ सुध्रिएन भने तिमीमाथि कुनै उत्तरदायित्व छैन।
وأما من جاءك يسعى.
र जो व्यक्ति तिमी कहाँ दगुर्दै आयो।
وهو يخشى.
र ईश भय पनि राख्दछ।
فأنت عنه تلهى.
त्यसलाई तिमीले उपेक्षा गरियौ।
كلا إنها تذكرة.
कदापि होइन, यो कुरान उपदेश हो।
فمن شاء ذكره.
इच्छा हुनेले यसलाई ग्रहण गरोस्।
في صحف مكرمة.
प्रतिष्ठित पानाहरूमा अंकित छ।
مرفوعة مطهرة.
उच्च कोटिका र अति पवित्र पानाहरूमा।
بأيدي سفرة.
जुन यस्ता लिपिकारहरूको हातमा रहेको छ।
كرام بررة.
जो आदरणीय तथा कर्तव्यनिष्ठ रहेको छ।
قتل الإنسان ما أكفره.
सत्यानाश छ मानवको, कति कृतघ्न रहेछ।
من أي شيء خلقه.
उसलाई अल्लाहले कुन तत्त्वबाट सृष्टि गरे?
من نطفة خلقه فقدره.
वीर्यबाट उसको सृष्टि गरे अनि सृष्टिको चरण निर्धारण गरे।
ثم السبيل يسره.
र उसको लागि मार्ग सरल पारिदिए।
ثم أماته فأقبره.
अनि उसलाई मृत्यु दिएर चिहानसम्म पुर्याए।
ثم إذا شاء أنشره.
फेरि जहिले चाहन्छन् पुनः जीवित पार्नेछन्।
كلا لما يقض ما أمره.
किमार्थ होइन, अल्लाहले दिएको आदेशलाई उसले अहिलेसम्म पूरा गरेन।
فلينظر الإنسان إلى طعامه.
मानिसले आफ्नो खाद्य पदार्थतर्फ हेरोस्।
أنا صببنا الماء صبا.
उसले बुझिहाल्छ कि हामीले नै प्रशस्त पानी वर्षायौं।
ثم شققنا الأرض شقا.
अनि भूमिलाई राम्ररी चिर्यौं।
فأنبتنا فيها حبا.
अनि त्यसमा उब्जायौं अन्न बाली।
وعنبا وقضبا.
र अंगूर एवं सागपात।
وزيتونا ونخلا.
र जैतून एवं खजूरका बगैँचाहरू।
وحدائق غلبا.
र घना बगैँचाहरू।
وفاكهة وأبا.
र फलहरू एवं घाँसपात।
متاعا لكم ولأنعامكم.
तिमी र तिम्रा पशुहरूको जीविकाका लागि।
فإذا جاءت الصاخة.
अन्ततः जुन दिन कर्कश ध्वनि आउनेछ।
يوم يفر المرء من أخيه.
त्यस दिन मनुष्य भाग्नेछ आफ्ना दाजुभाइबाट।
وأمه وأبيه.
आफ्ना आमा बाबुबाट।
وصاحبته وبنيه.
तथा आफ्नी पत्नी एवं आफ्ना छोराहरूबाट।
لكل امرئ منهم يومئذ شأن يغنيه.
त्यस दिन उनीहरूमध्ये प्रत्येक आफ्नै चिन्तामा ग्रस्त हुनेछन्।
وجوه يومئذ مسفرة.
कतिपय मुहारहरू त्यस दिन उज्जवल हुनेछन्।
ضاحكة مستبشرة.
प्रफुल्ल र फक्रेका हुनेछन्।
ووجوه يومئذ عليها غبرة.
र कतिपय मुहारहरू त्यस दिन धुलोयुक्त हुनेछ।
ترهقها قترة.
तिनीहरूमाथि अन्ध्यारो छाएको हुनेछ।
أولئك هم الكفرة الفجرة.
तिनीहरू नै हुनेछन् काफिर र दुराचारीहरू।